जिल्ला निर्वाचन कार्यालय पाल्पाबाट खटिएका मतदाता स्वयंसेवकले मतदाता शिक्षा दिए पनि त्यसको प्रभावकारिता देखिएको छैन। उता राजनैतिक दलहरूले पनि मत माग्दा भोट हाल्ने तरिका सिकाएका छैनन्। त्यसैले आम मतदातामा एउटै चुनावमा चारवटा मत कसरी दिने भन्ने अन्यल विद्यमान छ। मतदान गर्ने तरिकाबारे स्वयंसेवक र राजनैतिक दल कसैले पनि नसिकाएको स्थानीय तानसेन 9 दमक डाँडाकी पार्वती बस्यालको भनाइ छ।
बताउनु भए पनि छैन। अब दिने दिनसम्म आउनु होला, आउनु भएछ भने आएपछि केही सोद्धा पनि सोध्नुहुन्न। घरमा त अब कोही पनि आउनु भएको छैन। रेडियोले भनेको भने अनुसारले दिए मात्रै होइन, घर बताउनु कोही पनि आउनु भएको छैन। कसरी दिने हो भनेर सिकाउन भन्न कोही पनि आउनु भएको छैन।
निर्वाचन कार्यालयले एक दिन तालिम दिएर पठाएका मतदाता शिक्षा स्वयंसेवक र निर्वाचन प्रचार सामग्री धेरैको घरमा पुग्न सकेका छैनन्। जिल्ला निर्वाचन कार्यालयले एक वडामा एक स्वयंसेवक पुग्ने गरी खटाएको दावी गरेको छ। तर स्थानीय तह पुनर्संरचनापछि वडा निकै ठूला भएकाले सबै क्षेत्रमा स्वयंसेवक पुग्न नसकेका हुन्।
21 गते भनेका छन्, त्यसमा हामीलाई कोही जानकारी छैन भोट हाल्ने तरिका। अब जस्तो जानिन्छ त्यस्तै राखिन्छ, हालिन्छ। हाम्रा आइपुगेका छैनन्, तर अरू अन्त अब मलाई जानकारी छैन, हाम्रा कसरी सिकाउन आएको छैन।
अहिलेको यो 21 गतेको यो चुनावको लागि चाहिँ पहिलाको स्थानीय तहमा चाहिँ यदाकदा सिकेको भोट चाहिँ हो, त्यही शैली त्यही प्रकृति भन्ने चाहिँ बुझिन्छ। तर अहिलेसम्म मतपत्र बोकेर मतपत्र लिएर कुनै पनि स्वयंसेविका कुनै पनि स्थानीय अब कोही पनि आउनुभएको छैन सिकाउनलाई चाहिँ।
आसन्न चुनावमा जिल्ला निर्वाचन कार्यालय पाल्पाले मतदाता शिक्षाका लागि 266 स्वयंसेवक खटाएको छ। तर स्वयंसेवकहरू चोक चोकमा मतदान गर्ने तरिका सुनाएर हिँड्ने गरेका छन्। धान स्याहार्ने बेला भएकाले धेरै किसान खेतबारीमै व्यस्त छन्, जसले अहिलेसम्म स्वयंसेवकहरू देखेकै छैनन्। माडीफाँट धान खेतमै भेटिएकी कमला घरतीको अनुभव छ। टोलमा मतदाता शिक्षा दिन कोही आएकै छैनन्, स्थानीय चुनावमा जस्तै भोट हाल्ने होला।
गाउँठाउँमा भोट हाल्न सिकाउन अझैसम्म कोही आएको छैनन्। चारजनालाई भोट दिनुपर्छ भन्नुहुन्छ, कसरी हुनुहुन्छ भन्ने कुरो थाहा छैन।
तानसेन रामपुर नगरपालिका र रम्बा गाउँपालिकामा सामाजिक परिचालक, महिला स्वयंसेविका, बाल शिक्षण सहयोगी र प्राथमिक विद्यालयका महिला शिक्षकलाई तालिम दिएर मतदाता शिक्षा दिन खटाइएको हो। उनीहरूले मतदातालाई मतदान गर्ने निम्तो गर्ने, मतदान स्थलका बारेमा जानकारी दिने, मतपत्रबारे जानकारी दिने, रद्द नहुने गरी मत हाल्ने तरिका बताउने भए पनि प्रभावकारी बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।